दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय जेनजी आन्दोलनले देश कुन हालतमा पुगेको छ त, कुन कुन भ्रष्टाचारी नेताहरू पक्राउ पर्दैछन्, जेनजीको असली पार्टी कहिले खुल्दैछ, काठमाडौँका मेयर बालेन्द्र शाहले चुनावमा के गर्दैछन् त, यसबारे महत्त्वपूर्ण जानकारी छ। तिहार लगतै भट्टाभट देशभर आन्दोलनको तीव्र तयारी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका नेताहरू कहिले पक्राउ पर्दैछन्, चुनावको स्थिति के छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चुनाव सफल पार्न दलहरूले सरकारलाई सहयोग गर्नुपर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। घाइते जेनजीहरूसँग प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री कार्कीलाई भने भ्रष्टाचारीहरूलाई कठोर कारवाही नभई अर्को आन्दोलन गर्ने दिए चेतावनी। ओली लक्षित प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। छानबिनमा परेपछि के के बोल्दै हिँड्न थालेका छन् प्रधानमन्त्री र जेनजी घाइते बीच छलफल भनिन् जेनजी आन्दोलनको मर्मभन्दा बाहिर जाँदैन। गरगहना लुटपाट भएको भन्दै नेपाली काङ्ग्रेसका नेता कार्कीको जाहेरी। धरौटी नबुझाएपछि दुई युवा भए जेल चलन। विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलको रिपोर्टको पुष्टि। नेपालमा गरिएन पोस्टमार्टम। विपिन जोशीको महाकालीमा गरियो अन्त्येष्टि। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भने कुनै पनि दलले निर्वाचनमा जाँदैन भनेका छैनन्। सरकारको निर्वाचनको वातावरण सरकारले बनाए काङ्ग्रेस चुनावमा सहभागी हुने पूर्णबहादुर खड्काको भनाई। सर्लाहीमा तिहार र छठ पर्वलाई लक्षित गर्दै नेपाली सेना सहितको संयुक्त गस्ती सुरु। अधिवक्ता स्वागत नेपाल विरुद्ध साइबर ब्युरोमा पर्यो उजुरी। तिहारमा पनि रोकिएन नर्सहरूको आन्दोलन। संघ भन्छ समाधान नभएसम्म पछि हट्दैन। महाधिवेशनले नै पार्टी नेतृत्वको फैसला गर्ने नेकपा एमालेका नेता ग्यावालीको टिप्पणी। विद्युत प्राधिकरणले लाइन काटेका 6वटा उद्योगले मात्रै 4 अर्ब रुपियाँ बक्यौदा तिर्न बाँकी। दीपक खड्का बारे गृहमन्त्रीको टिप्पणी। लुक्न नसकेपछि भागेर गएकाहरू नेपालमै छु भनेर देखा पर्दैछन्। र दर्शक महानुभावहरू, छठ लगत्तै देशभर निकै ठुलो आन्दोलन हुने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गृहमन्त्री ओमप्रकाश अर्यालले विदेशतिर लुक्न भागेकाहरू पनि नेपालमै छु भनेर देखा पर्न थालेको टिप्पणी गरेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घाइतेहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले गरेको छलफलमा अर्यालले यस्तो बताएका हुन्। जेनजी आन्दोलनका घाइतेहरूले जेनजी आन्दोलनमा दमन गरेको र भ्रष्टाचारमा मुछिएकाहरूको आरोप लागेका व्यक्तिहरू भाग्न खोजेको बताएका थिए। त्यस्तै उनीहरूले ती अकुत सम्पत्तिहरू लुकाउन सक्रिय भएको भन्दै चिन्ता जनाएपछि अर्यालको यस्तो जवाफ आएको हो। भाग्न खोजेकाहरू लुकेकाहरू पनि भाग्न नसक्ने अवस्था आएपछि नेपालमै छु भनेर देखा पर्न थालेका छन्। उनले जेनजीका घाइतेहरूसँगको छलफलमा भनेका हुन्। अर्यालले केही दिन अघि नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का अमेरिका भागेको जिकिर गरेका थिए। तर खड्का सोमबार जेनजी आन्दोलनका क्रममा जलाइएको आफ्नै निवासमा झुल्किएका थिए। उनले त्यहाँ पत्रकार सम्मेलन गरेर सरकारलाई चुनौती नै दिएका थिए। खड्काले श्रीमती बिरामी भएर दिल्ली गएको बताएका थिए। उनले श्रीमतीलाई उपचारका लागि दिल्ली गएपछि आफूलाई पनि डेङ्गु भएको उल्लेख गरेका छन्। उनी आइतबार भारतको दिल्लीबाट गुवाहाटीको बगडोगरा विमानस्थलमा उत्रिएका हुन्। स्थलमार्ग हुँदै झापाको भद्रपुर गएका थिए। त्यहाँबाट उनी आइतबार साँझ नै जहाजमा काठमाडौँ उत्रिएर पत्रकार सम्मेलन गरेको जानकारी प्राप्त भएको छ। यति बेला जेनजी सरकार र दर्शक महानुभावहरू पुराना दलहरू बीच निकै ठुलो घमासान युद्ध जस्तै देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता घाइते जेनजीहरूसँग प्रधानमन्त्रीले भेट गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घाइतेहरूसँग बालुवाटारमा 4 घण्टाभन्दा बढी समय छलफल गरेका छन्। मंगलबार बिहान 10:30 बजे सुरु भएको छलफल दिउँसोसम्म चलेको हो। घाइतेहरूले सरकारलाई भ्रष्टाचार र दमनकारी विरुद्ध कठोर ढङ्गले प्रस्तुत हुन सुझाव दिएका छन्। भ्रष्टाचारमाथि कारबाही नभई सडकमा उत्रिएर कडा अर्को आन्दोलन गर्ने चेतावनी दिएका छन्। घाइते रुपिन खड्काको नेतृत्वमा आएको 18 जनाको समूहले क्रान्तिबाट आएको सरकारले क्रान्तिकारी दमन चाल्नु पर्ने बताएको छ। घाइतेहरूका तर्फबाट खड्काले भने जस विरुद्ध हामीले आन्दोलन गरेका थियौँ तिनीहरूलाई तत्काल पक्राउ गर्न केले छेकेको छ प्रश्न गर्दै भने नियमले छेक्यो कि कानुन र संविधानले छेक्यो कि जहाँ बाधा छ त्यहीँबाट फुकाउन सुरु गरौँ। गृहमन्त्री ओम प्रकाश अर्यालले भ्रष्टाचार र आन्दोलनमा भएको दमनबारे छानबिनमा भएको प्रगतिबारे अवगत गराएका थिए। तपाई चुनाव चुनाव मात्र भनिरहनु भएको छ। के 2084 को चुनाव 82मा सार्नको लागि मात्रै सरकार आएको हो? घाइते प्रतिनिधिहरूको प्रश्न रहेको थियो। छलफलमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेलले पनि सहभागिता रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, हामी जेनजी आन्दोलनको मर्मभन्दा बाहिर जाँदैनौँ। प्रक्रिया सम्मत ढङ्गले कानुनी रूपमा तल नपर्ने गरी हामी काम गर्दैछौँ। हामीलाई दिएको म्यान्डेट अनुसार चल्छौँ। चुनाव पनि हुन्छ, भ्रष्टाचारको अनुसन्धान पनि हुन्छ। राज्यका स्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेको छ। आफ्नो ठाउँबाट काम भइरहेको छ। तपाईँहरू बोल्न नछाड्नुहोस्। हामीलाई दबाब दिन पनि तपाईँहरूले नछाड्नुहोला। अब नतिजा आउँछ। छानबिनमा परेका बाहिर के कसले बोलिरहेका छन् भन्नु सक्नु भएकै होला। घाइतेहरूले कतिपय आरोपित व्यक्ति भाग्न खोजेको र अकुत सम्पत्ति लुकाउन लागेको भन्दै चिन्ता व्यक्त गरेका थिए। गृहमन्त्री अर्यालले भाग्न खोजेकाहरू लुकेकाहरू पनि भाग्न नसक्ने अवस्थामा आएपछि नेपालमै छु भनेर देखा पर्न थालेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आउँदो 21 फागुनमा तोकिएको निर्वाचन सफल पार्नुको विकल्प नभएको बताएका छन्। मंगलबार ललितपुरमा आयोजित तिहार नेपाल सम्बत छठ पर्वको अवसरमा आयोजित चियापन कार्यक्रममा पुनले माओवादी केन्द्रले निर्वाचन सफल बनाउन सरकारलाई पूर्ण सहयोग गर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित सबै राजनीतिक दलहरूलाई पनि चुनावका लागि तयारी हुन जुट्न तथा आग्रह गरेका छन्। संविधानलाई सही बाटोमा ल्याउन तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प छैन। हामी चुनावका लागि प्रतिबद्ध छौँ र सबै दललाई पनि त्यसको पक्षमा उभिन आग्रह गरेका छौँ। उनले केही दिन अघि आफू र नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी माओवादी केन्द्र निर्वाचनको पक्षमा रहेको स्पष्ट पारेको जानकारी दिएका छन्। प्रधानमन्त्रीले हामीलाई बोलाउनु भएको थियो। हामीले भन्यौँ माओवादीको चुनावको पक्षमा छ, हामी चुनावी वातावरण बनाउँछौँ, तर अरूले त्यसका लागि पनि योगदान दिनुपर्ने नेकपा माओवादी केन्द्रको भनाइरहेको छ। पुनले भदौ 23 गतेको जेनजी आन्दोलनलाई जनआवाजको सही अभिव्यक्ति भनेका छन्, तर 24 गतेको तोडफोड र विधिवंश बाह्य घुसपेठियाले गरेको समेत बताएका छन्। दुवै दिनका घटनाहरूमा संलग्नलाई छानबिन गरी कारवाही गर्न उनले सरकारसँग माग गरेका छन्। काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको सरकार भ्रष्टाचार र बिचौलियाको स्वार्थमा केन्द्रित भएकोले जनतामा निराशा र आक्रोश फैलिएको समेत उनको दावी रहेको छ। जनतामा आम असन्तुष्टि नयाँ पुस्ताको अगुवाईमा जेनजी आन्दोलनका रूपमा विस्फोट भएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीको निरङ्कुशता, स्वेच्छाचारिता र भ्रष्ट चरित्र विरुद्ध जनता सडकमा आएका हुन्। उनले भनेका छन्, हामीले पटक पटक जनताको भावना बुझ्न र कार्यशैली सुधार्न आग्रह गर्यौं, तर सरकारले सुनेन। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि जनताको असन्तुष्टि पहिले बुझेर लाखौं जनता सिंहदरबार र बालुवाटार घेर्न आउँछन् भनेर स्मरण गराएका पनि छन्। तर सो भनाइलाई तोडमोड गरी माओवादीलाई सिंहदरबार जलाउन चाहने शक्तिको रूपमा चित्रण गर्न खोजिएको आरोप उनले लगाएका छन्। प्रचण्डले सिंहदरबार जलाउन भनेका होइनन्, जनतामा बढ्दो असन्तुष्टि सरकारले बुझोस् भन्ने सन्देश दिएका हुन्। उनले माओवादी र अन्य दल एउटै हुन् भन्ने धारणा स्थापित गर्ने प्रयास भइरहेको उल्लेख गर्दै सुशासनका मामिलामा माओवादी फरक रहेको वर्षमान पुन अनन्तको रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गहना लुटपाट भएको भन्दै नेपाली काङ्ग्रेसका नेता कार्कीले जाहेरी दिएका छन्। धरोटी नबुझाएपछि दुई युवाहरू जेल चलान भएका छन्। जेनजी आन्दोलनको क्रममा घरबाट 64 लाख बराबरका सुनचाँदीका विभिन्न गरगहना लुटिएको दावी गर्दै नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले प्रहरीमा जाहेरी दिएका छन्। कार्कीले जाहेरी दिएपछि ललितपुर प्रहरीले दुईजनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। मुद्दा चलेकाहरूमा उदयपुरको कटरी नगरपालिका 7 रिस्कु घर भई ललितपुर धापाखेल बस्दै आएका 29 वर्षीय सुजन सेवा र महोत्तरीको बर्दिवास नगरपालिका 6 घर भई धापाखोल नै बस्ने 30 वर्षीय सञ्जय परिवार रहेका छन्। उनीहरू विरुद्ध आपराधिक उपद्रव र डाँका चोरीको कसुरमा जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा दर्ता भएको छ। उनीहरूलाई ललितपुर जिल्ला अदालतले जनै 30,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो, तर धरोटी नबुझाएपछि उनीहरूलाई कारागार चलान गरिएको परिसरका प्रवक्ता तथा एसपी चक्रराज जोशीले जानकारी दिएका छन्। उनीहरूले नेता तथा पूर्व मन्त्री कार्कीको भैँसीपाटी स्थित घरबाट 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा लुटपाट गरेको बताइएको छ। नेता कार्कीले आफ्नो घरबाट 64 लाख बराबरका गरगहना लुटेको भन्दै प्रहरीमा जाहेर दिएका थिए, जसमा नगद 5 लाख 18 लाख मूल्य बराबरको हिराको 2 थान गहना, 12 लाख बराबरको हिराको टप 7 थान, 25 लाख मूल्य बराबरको सुनको 4 सेट गहना लगायतका चोरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विपिन जोशीको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलको रिपोर्टले बताएको छ। नेपालमा पोस्टमार्टम गरिएको छैन। इजरायलमा मारिएका विपिन जोशीको आज कञ्चनपुर स्थित महाकाली नदी किनारामा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि जोशीको शव यात्रा बिहान 8 बजे भीमदत्त नगरपालिकाबाट सुरु भई महाकाली नदीको भुजेला घाट लगिएको थियो। उनको शव इजरायलबाट सोमबार दिउँसो काठमाडौँ ल्याइ पुर्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र त्यहाँबाट कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी स्थित घर पुर्याइएको थियो। राति अबेर घरमा शव ल्याइ पुर्याइएकाले आज बिहान महाकाली नदीका किनारामा लगेर अन्त्येष्टि गरिएको हो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासको अधिकारी विपिनको घरसम्म पुगेका थिए। 2 वर्ष अघि अध्ययनको सिलसिलामा इजरायल गएका विपिन जोशीको हमास लडाकुको नियन्त्रणसँगै हत्या भएको थियो। तिहारको बेला विपिनको शव घर आइपुग्दा सन्नाटा छाएको छ। बहिनी पुष्पा यसपालि भाइटिकामा दाजुसहित भेट हुने आशामा थिइन्। परिवारका सदस्य किशोर जोशीले भने लक्ष्मी पूजाका दिन विपिनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको छ। बहिनी पुष्पाले दाईको निधानको खबरले अधिक आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएका सयपत्री फूल उखेलेकी जोशी परिवारको भनाइरहेको छ। तर नेपालमा पनि दर्शक महानुभाव उनको पोस्टमार्टम गरिएको होइन। इजरायलले पठाएको फोरेन्सिक परीक्षण रिपोर्टमा विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख छ। इजरायलको the National Centre of Forensic मेडिसिनको उक्त परीक्षण रिपोर्टमा टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख गरिएको छ। त्यसैले उनको मृत्युको कारण पत्ता लागिसकेको परिवारका सदस्यले पोस्टमार्टम नेपालमा गर्न नपर्ने बताएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, विपिन जोशीको महाकालीमा अन्त्येष्टि गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले कुनै पनि दलले अहिलेसम्म निर्वाचनमा जाँदैन भनेका छैनन् भनेर बताएका छन्। तर उता नेकपा एमाले भने घोषणा गरेर नै निर्वाचनमा नजाने बताएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा सहभागी नहुने भनेर कुनै पनि दलले नभनेको बताएका छन्। आयोगले केही समय अघि दलहरूसँग छलफल गरेको थियो। दलहरूको शान्ति सुरक्षामा सबभन्दा धेरै चासो छ, भण्डारीले भने। निर्वाचनमा जान्न कसैले चाहिँ भनेको छैन। आयोगमा भएको छलफलमा दलहरूले प्रहरीको हतियार लुटेकाले निर्वाचन शान्तिपूर्ण हुनेमा आशंका व्यक्त गरेको भण्डारीले बताएका छन्। दलहरूको भयभरका हतियार बाहिर छ, लुटेराहरूले लगेका छन्, प्रहरीको ड्रेस समेत बाहिर गएका छन्, प्रहरीलाई बस्ने ठाउँ छैन अनि शान्त सुरक्षा नगरी आयोगले कसरी निर्वाचन गराउँछ भनेर हामीलाई प्रश्न सोधेका छन्। भण्डारीले भने हामीले सरकारले शान्ति सुरक्षाको प्रावधान प्रबन्ध गर्ने काम गरिरहेको बताएका छौँ। निर्वाचन आयोगले अहिले जोडतोडले निर्वाचनको तयारी गरिरहेको समेत उनले बताएका छन्। मतदाता नामावली सङ्कलनको काम भइरहेको छ। भण्डारीले भने हाम्रा लागि निर्वाचनमा खटाउने कर्मचारी व्यवस्थापनको काम सबैभन्दा चुनौतीपूर्ण छ, त्यसमा ध्यान दिएर काम गरिरहेका छौँ। प्रमुख आयुक्त भण्डारीले मितव्ययी ढङ्गले निर्वाचन गराउने आयोगको काम गरिरहेको समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच तथा अधिवक्ता स्वागत नेपाल विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। अधिवक्ता स्वागत नेपाल विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाइटीमा उजुरी परेको हो। ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीले उजुरी आएको पुष्टि गरेका छन्। उजुरी आएको हो, उहाँलाई फोन मार्फत जानकारी पनि गराएका छौँ। एसपी अवस्थीले अनलाइन खबरसँग भनेका छन्, सामान्य सोधपुछका लागि कस्तो प्रकृतिको उजुरी भन्ने प्रहरीले पनि केही नखुलाएको बताइएको छ। यता अधिवक्ता नेपालले पनि साइबर ब्युरोबाट आफूहरूलाई फोन आएको भन्दै सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। प्रहरीले केही नखुलाए तापनि अधिवक्ता नेपालले भने प्रधानमन्त्री सुशीला कार्की विरुद्ध प्रश्न उठाउँदा साइबर मुद्दा लगाउन खोजिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तिहारमा पनि नर्सहरूको आन्दोलन रोकिएको छैन। सङ्घले समाधान नभएसम्म पछाडि नहट्ने बताएको छ। सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक र सेवा सुविधा लागू गर्न माग गर्दै निजी अस्पतालमा कार्यरत नर्सहरूका स्वास्थ्य कर्मीहरू आन्दोलित भइरहेका छन्। गण्डकी प्रदेशका मेडिकल कलेजहरूबाट सुरु भएको आन्दोलन देशैभरि नै फैलिएको छ। सुरुमा मणिपाल कलेज र गण्डकी मेडिकल कलेजका नर्सहरू आन्दोलनमा उत्रिएका थिए। त्यसपछि सुदूरपश्चिम प्रदेशका विभिन्न निजी मेडिकल कलेजहरूमा कार्यरत नर्सहरू तथा चिकित्सकहरू पनि धरनामा बसेका छन्। 31 अक्टोबरबाट सुरु गर्न गरेको धरना मंगलबार पनि जारी रहेको छ। सरकारी सरह परिश्रमिक पाउनुपर्ने माग गर्दै धनगढी र अत्तरियाका निजी अस्पतालमा कार्यरत नर्सहरूले सामाजिक विकास मन्त्री मेघराज खड्कालाई ज्ञापन पत्र बुझाइसकेका छन्। त्यस्तै शनिबार मोरङको बुढीगंगामा रहेको विराट मेडिकल कलेजमा कार्यरत नर्सहरूले सुरु गरेको आन्दोलन पनि यति बेला जारी रहेको छ। तिहारमा पनि उनीहरूको आन्दोलन नरोकिएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले आगामी मङ्सिरमा हुने पार्टी महाधिवेशनले नेतृत्वको फैसला गर्ने बताएका छन्। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले यहाँ आयोजना गरेको शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रममा उनले निर्धारित मितिमा नै महाधिवेशन हुने र त्यही महाधिवेशनले नेतृत्वको फैसला गर्ने बताएका छन्। हालै भएको 3 दिन लामो केन्द्रीय कमिटी बैठकमा पार्टीका बारेमा विस्तार छलफल गरिएको चर्चा गर्दै उपमहासचिव ग्यावालीले नेतृत्वमाथि प्रश्न उठाइएपछि ती प्रश्नको निरूपण गर्न महाधिवेशनको मिति निर्धारण गरिएको सुनाएका छन्। बैठकमा केही साथीहरूले नेतृत्वमाथि प्रश्न उठाएपछि अनुत्तरित हुन सकिँदैन, पार्टीको सार्वभौम सत्ता पार्टीका कार्यकर्ताहरूमा निहित हुने भएकाले त्यही जाउँ भन्ने कुरा भएको छ। अब महाधिवेशनले कसलाई नेता र नेतृत्वमा ल्याउँछ भन्ने, कस्तो नीति बनाउँछ भन्छ, त्यही फैसला अनुसार अगाडि बढ्ने उनले बताएका छन्। कार्यक्रममा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम लगायतका ठूला नेताहरू रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले आज 6वटा उद्योगहरूको लाइन काटिदिएको छ। डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरे बापतको बक्यौदा तिर्न पछिल्लो पटक दिइएको 21 दिनको समय गैराती सकिएसँगै प्राधिकरणले आज लाइन काटिदिएको हो। प्राधिकरणका अनुसार लाइन काटिएकाहरूमध्ये जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपियाँ तिर्न बाँकी छ। यस्तै रिलायन्स स्पिलिङ मिल्सको 75 करोड 37 लाख, शिवम सिमेन्टको 77 करोड 88 लाख, घोराई सिमेन्टको 50 करोड 85 लाख, अर्घाखाँची सिमेन्टको इन्डस्ट्रिजको 44 करोड 84 लाख र त्रिवेणी स्पिनिङ मिल्सको 32 करोड 10 लाख रुपियाँ बक्यौदा रहेको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिएका छन्। जहाँ उनका अनुसार उद्योगीहरूलाई 28 किस्ताको सुविधा दिएको छ। पहिलो किस्तामा तिरेमा जुनसुकै समयमा लाइन जोडिनेछ। लामो समयदेखि विद्युत बक्यौतामा उद्योगी र प्राधिकरणबीच टकराव चल्दै आएको छ। उद्योगीहरूले अहिले पनि त्यसको बक्यौता नतिर्ने बताएका छन्। पीडित तथा प्रताडित उद्योग समूह नेपालका नाममा आज विज्ञप्ति निकालेर अवैध शुल्क नतिर्ने बताएका हो। प्राधिकरणको बिलिङ प्रणाली र प्रमाणमा गम्भीर कमजोरी रहेको दावी गर्दै उनीहरूले प्राधिकरणले गठन गरेका लाल आयोगको प्रतिवेदनप्रति टिओडी मिटर डाटा अर्थात् लोड सेडिङको बेला उद्योग सञ्चालन गरेको प्रमाणका आधारमा मात्रै दायित्व निर्धारण गर्नुपर्ने माग गरिरहेको बताइएको छ। उद्योगीहरूका अनुसार यो विवादमा संलग्न उद्योगीहरूले सामूहिक रूपमा 15,000 भन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले निर्वाचनको वातावरण बनाए काङ्ग्रेस चुनावमा सहभागी हुने पूर्णबहादुर खड्काले बताएका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति समेत रहेका पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टीमा सहभागी हुने बताएका छन्। चुनावका लागि बन्नुपर्ने सबै वातावरण बनेमा नेपाली काङ्ग्रेस चुनावमा जान तयार छ। मंगलबार सुर्खेतमा आयोजित पार्टी सभापति गोविन्द बहादुर, पूर्व सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले भनेका छन्, अहिलेसम्म सरकारले चुनाव गराउने गरेर कुनै पनि कामहरू गरेको छैन। कार्यवाहक सभापति खड्काले साँच्चै सरकारले चुनाव गराउने हो भने जेनजीको पवित्र आन्दोलनका क्रममा घुसपेट गरेर लुटेका सबै हतियारहरू फिर्ता गर्नुपर्ने, प्रहरी र सुरक्षा निकायको मनोबल बढाउने काम गर्नुपर्ने, चुनावमा भाग लिने दलहरूलाई विश्वासमा लिनुपर्ने, आम मतदातामा सुरक्षाको प्रत्याभूति गराउनुपर्ने बताएका छन्। कार्यवाहक सभापति खड्काले सरकार चुनावको वातावरण बनाउन छाडेर पार्टीका नेताहरूमाथि पूर्वाग्रह तरिकाले लान्छना लगाउने, भ्रम सिर्जना गर्ने, अहिलेको अन्यललाई बढाउने काम गरिरहेको समेत उनले आरोप लगाएका छन्। हामी कुनै पनि खालको कानुनी प्रक्रियाबाट हुने छानबिन अनुसन्धानमा खुल्ला छौँ, उनले भने। तर सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूबाट भ्रम सिर्जना गर्ने, अनेक लाञ्छना लगाउने लगायतका कार्यहरू भइरहेका छन्। यसतर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कार्यवाहक सभापति खड्काले पार्टीको जारी कार्य समितिको बैठकले चुनाव पार्टीको अधिवेशन अहिलेको वर्तमान परिस्थितिबारे आधिकारिक निर्णय गर्ने समेत बताएका छन्। त्यसैले नेपाली काङ्ग्रेस चुनावमा जाने समेत उनले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सेनाका कर्णेलहरू पक्राउ परेको चर्चा चुलिएको छ। पुष्टि हुन भने बाँकी रहेको बताइएको छ। जेनजी आन्दोलनसँग जोडिएका गतिविधिमा संलग्न भएको आशंकामा नेपाली सेनाले सैनिक प्रहरी मार्फत आफ्ना केही वरिष्ठ अधिकृतहरूलाई नियन्त्रणमा लिएको दावीसहित समाचारहरू सार्वजनिक भइरहेका छन्। तर नेपाली सेनाले भने यसबारेमा अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया नदिएपछि विषय सतहमै चर्चाको रूपमा सीमित रहेको छ। केही अनलाइन र सामाजिक सञ्जालहरूमा अनौपचारिक रूपमा स्रोतहरूलाई उद्धृत गर्दै आएका खबरहरू अनुसार सिंहदरबार स्थित नरसिंह दल गणका गणपति सेनानी लेफ्टिनेन्ट कर्णेल गणेश खड्का, भवानी बक्स गणका गणपति तेजेन्द्र मगर र कैलालीको अत्तरिया स्थित तेघरी ब्यारेकका कर्णेल शिव भडेललाई सैनिक प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको भनिएको छ। तर यी सबै दावीबारे विश्वसनीय आधिकारिक जानकारी कुनै पनि पक्षबाट प्राप्त भएको छैन। नेपाली सेनाको जनसम्पर्क निर्देशनालयसँग सम्पर्क गर्ने प्रयास हुँदा समेत यसबारे कुनै जानकारी दिन नसक्ने भनिएको छ। यद्यपि सेनाले आफ्ना केही विभिन्न युनिटका अधिकारीहरूलाई सोधपुछ गरेको र उनीहरूको संलग्नता, सहयोग लगायतका सैनिक गतिविधिका बारेमा अनुसन्धान गरिरहेको भए पनि हिरासतमा नै लिएको भने नभएको सैन्यालय स्रोतले जानकारी दिएको छ। यसैबीच यसअघि जेनजी आन्दोलनका क्रममा केही सैनिक तथा सुरक्षा निकायहरूका व्यक्तिहरू सामाजिक सञ्जालमा सक्रिय भएको आरोप लागेपछि सेनाभित्र आन्तरिक निगरानी कडा बनाइएको चर्चा समेत भएको थियो। अनुशासन उल्लङ्घन, सूचना चुहावट र आन्तरिक संलग्नता सम्बन्धी आन्तरिक छानबिन भइरहेको बताइए पनि आधिकारिक जानकारी सार्वजनिक नभएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार भएको छ। स्थानीयहरूको साथपछि स्कुटर छाडेर भागेको बुझिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक समेत रहेका प्रदीप अधिकारीमाथि सातदोबाटोमा एक अज्ञात समूहले दुर्व्यवहार गरेको छ। आफ्नै घर नजिकै अधिकारी बाटोमा हिँड्दै स्कुटरसहित आएको 4-5 जनाको समूहले धकेलेर दुर्व्यवहार गरेको अधिकारीले बताएका छन्। दर्शकबिन, यसैबीच उनले स्थानीयलाई आफूमाथि दुर्व्यवहार भएको जानकारी गराए भने स्थानीयले अधिकारीलाई साथ दिएपछि दुर्व्यवहार गर्ने समूह छोडेर भागेका छन्। उक्त स्कुटर नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको जानकारी दिएको छ। पछिल्लो समय जेनजीको नाममा आपराधिक गतिविधि हुने र आतंक मचाउने समूह सक्रिय रहेकाले आफूमाथि दुर्व्यवहार गर्ने पनि त्यस्तै समूह हुन सक्ने बुझाइ अधिकारीको रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीलाई भड्काउन सक्छन् भन्ने सूचना दिनेलाई नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हावादारी भनेर हप्काएको खुलासा भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार थियो। भदौ 23 गते एकै दिन 19 जना प्रदर्शनकारी बच्चाहरूको प्रहरीको गोली प्रहारबाट ज्यान गएपछि केपी शर्मा ओली नेतृत्वको सरकारको चरम आलोचना भयो। गृह मन्त्रालय समेत सम्हालेको सत्ता सहयात्री काङ्ग्रेसभित्र सरकार छाड्नुपर्ने दबाव तीव्र रूपमा उठेको पनि थियो। तर गृहमन्त्रीबाट रमेश लेखकले राजीनामा दिए पनि काङ्ग्रेसले सरकार भने छाडेन। काङ्ग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले सोमबार कार्यक्रम बारपाकका लागि अन्तर्वार्ता दिन आएका थिए। उनले भदौ 23 गते सरकार नछाडेर नेपाली काङ्ग्रेसले गल्ती गरेको स्वीकार गरेका छन्। सरकार नछाडेका कारण पनि भदौ 24 गते बढी विध्वंस भएको उनले बताएका छन्। तर सुरक्षा निकायले ध्वंस रोक्न सक्ने भए पनि त्यस्तो नभएको उनले तर्क गरेका छन्। यसैबीच नेता विश्वकर्माले भदौ 23 र 24 गतेको आन्दोलन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मुख्य जिम्मेवारी रहेको बताएका छन्। यो तहको आन्दोलन हुँदैछ है, जेनजी पुस्ताहरूलाई भड्काएर घटना हुन सक्छ भन्ने प्रमाणसहितको सूचना लिएर जानेलाई ओलीले हावादारी कुरा म कहाँ लिएर नआउनु भन्दै उसैले हप्काएर पठाएको विश्वकर्माले बताएका छन्। उनले भने जुन घोडा चढ्दै हुनुहुन्छ त्यो घोडा कता कुद्दछ, कति बेला उफ्रिन्छ, घोडा चढीलाई फाल्छ थाप नपाउने भएपछि त घोडा किन चढ्ने? आर्मी चिफले, प्रहरीको चिफले, मुख्य सचिवले के गर्छन् भन्ने कुराकै पत्तो थाहा नहुने मानिस प्रधानमन्त्री किन भइरहनु, उनले बताएका छन्। गृह सचिव त जेलमा राखेको मान्छे छुटाउन लागिराखेको रहेछ। मुख्य सचिव त जेलमा बसेको मान्छे छुटाउन लागिराखेको रहेछ। सेनापति त तिनीहरूसँग पो षड्यन्त्रका तानाबुना बुन्दै रहेछन् भने मसँगै भएको साथी मेरै विरुद्ध षड्यन्त्र गर्दैछन् भन्ने पनि थाहा नपाउने व्यक्ति त्यस्तो पदमा हिजो को को बसेको थाहा छैन, अब बस्नु हुँदैन र भविष्यमा पनि त्यस्तो व्यक्तिलाई त्यहाँ पुर्याउनु हुँदैन। नेता विश्वकर्माले भने अगाडि प्रधानमन्त्रीले त शेरबहादुर देउवाजी प्रचण्डजी आउनुहोस् है, अब राष्ट्रिय विपत्ति आउला जस्तो देखियो, म चाहिँ छोड्छु, बाँकीको को बन्ने हो बन्नुहोस् भन्न सक्नुपर्दछ। सक्नुहुन्छ तपाईँ पनि बन्नुहोस्, सक्नुहुन्न भने तपाईँकै पार्टीको कोही नयाँ मान्छे दिनुहोस्, तपाईँ हामीलाई स्वीकार्नेवाला छैनन्। सम्भवतः सम्म त भन्न सकिन्थ्यो नि, उनले बताएका छन्। उनले महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र देखिएको अन्तर्कलहबारे पनि कुरा गरेका छन्। यस सम्भावनामा छिटो हुने गरी कार्यतालिका सार्वजनिक गरे पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 15 सदस्यीय मन्त्री परिषद बनाउने तयारीमा गृह मन्त्रालय र ऊर्जा मन्त्री कसरत गरिरहेका छन्। तर एक साता अगाडि नै सरकारले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरे तापनि अहिलेसम्म सकिरहेको छैन। मन्त्री परिषदलाई पूर्णता दिनेबारे पटक पटक प्रधानमन्त्रीले माताहतका निकायहरूसँग छलफल गरे तापनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता नपाएको हो। मन्त्री परिषदलाई पूर्णता दिने सन्दर्भमा अहिले पनि बैठकहरू बसिरहेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले बताइराखेका छन्। खनालका अनुसार अबको एक साताभित्र मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको छ। तिहार अगाडि मन्त्री परिषदलाई पूर्णता दिन पनि सकिन्छ, बिदा भए पनि कर्मचारीहरूलाई बोलाएर भए पनि गर्न सकिन्छ। उनले भने लगभग तयारी भएको छ, सल्लाह गरिरहेका छौँ, एकै पटकमा पूर्णता दिनका लागि समय कुरिएको हो।